नमस्कार दर्शकवृन्द, तपाईहरुलाई नेप्सेको अपडेटमा हार्दिक स्वागत छ। आज बजारमा हामी पोजिटिभ खालको एउटा माइन्डसेट बनाउँदा बनाउँदै पनि बजारले नेगेटिभ खालको सिनारियो देखाएको छ। आज बजार दोहोरो अङ्कले घटेको छ, 13.46 अङ्कले बजार घटेको छ, 2766.78 अङ्कले बजार घटेको छ भने 0.48% हो। टर्नओभर हेर्नुहुन्छ भने 4 अरब 70 करोडको आएको छ भने 1 करोडभन्दा बढी सेयर खरिद बिक्री भएका छन्। 64वटा कम्पनीको मूल्य बढिरहँदा 197वटा कम्पनीको मूल्य घटेको र 8वटा कम्पनीको मूल्यमा कुनै पनि परिवर्तन चाहिँ आज देखिएन। बजारले सुरुमै नेगेटिभ मुभ लिएको थियो र करिब करिब आधी घन्टा पछाडि बजार सम्हालिने प्रयास गर्यो र बजारले आज 2786सम्मको एउटा हाई पनि बनायो इन्ट्राडेमा र त्यस पछाडि फेरि करिब करिब तपाईँको 12:30 बजे पछाडि बजारले आफ्नो लय छोड्यो र घट्ने क्रमलाई निरन्तरता दियो र ओभरअल आज 13 अङ्कभन्दा बढीको गिरावट हामीले भोग्नु पर्यो। महत्त्वपूर्ण इन्डेक्सहरू सबै घटेका छन्। सब इन्डेक्समा एउटा म्युचुअल फन्ड बढेको छ भने अरू सबै घटेको छ। विशेष गरेर होटलमा 1% भन्दा बढीको, नन लाइफमा 1% भन्दा बढीको र ट्रेडिङमा 1% भन्दा बढीको गिरावट देखिन्छ भने अरू सेक्टरहरू चाहिँ 1% भन्दा कमले घटेको छ। केएचपिएलको सर्किट लाग्ने क्रम रोकिएको छैन। न्यादी पनि आज राम्रै बढेको छ। एसबिआई बी डिभेन्चर 86 पनि आज टप 5 भित्र परेको छ। एनआइसी डिभेन्चर टप 5 भित्र परेको छ। एनबिएल डिभेन्चर पनि आज टप 5 भित्र परेको छ भने टप 5 लुजरमा बिएलबिएस, बिजिडब्लुटी, एचएफआइएन, एकेजेसिएल र केकेएससी रहेको छ। टप टर्नओभरमा इबिएल डिभेन्चर, एकेजेसिएल, सिएफसिएल, एनआरआइसी र एससिपिडिबिएल रहेको छ भने टप भोल्युममा एकेजेसिएल, जिएसवाई, रिडी, सिएफसिएल, इबिएल डिभेन्चर 86 रहेको छ भने टप ट्रान्जेक्सनमा पिसिआइएल, एनआरआइसी, एसओएचएल, एकेजेसिएल, एचएफआइएन रहेको छ। 51,601वटा ट्रान्जेक्सन भएको आजको बजारमा 353वटा कम्पनीहरूको कारोबार भएको छ भने 47 खरबभन्दा माथि मार्केट क्यापिटलाइजेसन रहेको छ। आज न्युज एन्ड अलर्टमा कुनै पनि कुराहरू अपडेट भएको देखिँदैन भने यतापट्टि आएर हामीले कर्पोरेट डिस्क्लोजरमा हेर्ने हो भने चाहिँ अब information about the merger committee भनेको छ डिएलबिएसको, स्वतन्त्र सञ्चालक नियुक्त गरेको सम्बन्धमा भनेको छ आरएफपिएलको, notice regarding power plant shutdown भनेर आरएचपिएलको छ, कम्पनी सेक्रेटरी एपोइन्टमेन्ट एनआरआइसीको छ, एपोइन्टमेन्ट अफ कम्पनी सेक्रेटरी टिबिसिएल र appointment of chairman and BOD भनेर चाहिँ बोर्ड अफ डाइरेक्टर भनेर टिबिसिएलको रहेको छ। त्यस पछाडि हामी लागौँ टर्नओभर भ्यालुजलाई पाइ चार्टमा हेऱ्यौँ भने हाइड्रो पावरमा घट्दो क्रममा छ, हिजोभन्दा 1% घटेको देखिन्छ। हाइड्रो पावर 40%, इन्भेस्टमेन्टमा 2%, लाइफ इन्सुरेन्समा 3%, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा 5%, माइक्रो फाइनेन्समा 3%, म्युचुअल फन्ड नगण्य, नन लाइफ इन्सुरेन्स 7%, अदर्समा 6%, प्रमोटर सेयरमा 1%, ट्रेडिङमा नगण्य, कमर्सियल ब्याङ्क्समा 6%, कर्पोरेट डिभेन्चरमा 9%, डेभलपमेन्ट ब्याङ्क्समा 6%, फाइनेन्समा 8% र होटल्स एन्ड टुरिज्ममा चाहिँ 4%को चाहिँ के देखिन्छ त अहिले टर्नओभर भ्यालुज देखिन्छ भने ब्रोकर्स ब्रेकडाउनलाई हेर्ने हो भने चाहिँ आज 4वटा ब्रोकरहरूबाट बाई देखिन्छ भने 6वटा ब्रोकरहरूबाट सेल देखिन्छ र नासा सेक्युरिटिज अर्थात् 58 नम्बर ब्रोकर चाहिँ कमै मात्रै एक पहिलो स्थान छोड्ने गर्छ कारोबार रकमको आधारमा, आज दोस्रो स्थानमा आइपुगेको छ। नवीन स्टक डिलरले आज धेरै कारोबार गरेको छ, यद्यपि यसको चाहिँ सेल एमाउन्ट चाहिँ अलिकति धेरै छ, सेल एमाउन्ट धेरै छ, यद्यपि बाहिर सेलमा त्यस्तो ठुलो डिफ्रेन्स भने छैन हैन। अब नासाको पनि बाहिर सेलमा त्यस्तो केही लाखको मात्रै डिफ्रेन्स देखिन्छ। ओभरअलमा एग्रेसिभ बाई एग्रेसिभ सेल खालको सिनारियो चाहिँ देखिएको चाहिँ छैन। अब यो सँगसँगै अब हामी लागौँ चार्ट एनालाइसिसतिर। हामीले आज बिहान हिजो बेलुका पनि धेरै कुराहरू गरेका छौँ। अब हामीले हेर्नै पर्ने एउटा पोइन्ट मात्रै कुरा गर्दा जुन यो हाम्रो बिग क्यान्डल छ, यो बिग क्यान्डलको हाई र लोलाई नै हेर्नुपर्छ कि जस्तो देखिएको छ। अहिले बजार साइडवेजमा छ, यद्यपि हिजोको क्यान्डलको विक लोअर विकलाई पनि ब्रेकडाउन गरेको हिसाबले चाहिँ बजार अलिकति नेगेटिभ जाने हो कि आगामी दिनमा भन्ने खालको सिनारियो चाहिँ बजारले देखाउँछ।
है। त्यसले गर्दाखेरि अब अलिकति बाई साइडलाई चाहिँ अलिकति हामीले पछाडि नै राख्नुपर्छ, छोड्नुपर्छ होला भन्ने लाग्छ। यद्यपि अब यो जुन छ, यो लोभन्दा माथि रहँदासम्म चाहिँ हायर लो रहनेछ, हायर हाई बनाएको छ एउटा, त्यसले गर्दा सानो टाइम फ्रेममा हामी अझै आशा गर्ने ठाउँ चाहिँ छ। यद्यपि अहिले नै बढिहाल्छ भन्ने खालको सिनारियो छैन। 2800 प्लसको हामीले एउटा ब्रेक खोजेको हो, त्यो ब्रेक पाउनलाई अझै केही समय प्रतीक्षा गर्नुपर्ने देखिन्छ। आज बजार घटिरहँदा भोल्युम घट्नु एउटा सकारात्मक पाटो हो भन्ने लाग्छ। एकुमुलेसन डिस्ट्रिब्युसनमा राम्रै एकुमुलेसन देखिएको छ। आरएसआईले एउटा राम्रो गति लय समाउन सकेन भन्ने लाग्छ। एमएसिडीको हिस्टोग्रामको बार पोजिटिभ एरिया बने पनि स्ट्रङ बन्न सकिरहेको छैन। केएसटीलाई हेर्ने हो भने यसले चाहिँ पोजिटिभ नै देखाइराखेको छ। हाम्रो एडिएक्सले चाहिँ पोजिटिभ देखाउन सकेन भन्ने लाग्छ। बुलिन्जर ब्यान्ड्सलाई हेर्ने हो भने अप्पर ब्यान्डमा बारम्बार टेस्ट गरेको छ र ब्रेक गर्न सकेको छैन। मिडिल ब्यान्डसम्म आउने हो भने पनि हामीले भनेको यो एउटा लेभल 2750को वरिपरिको लेभलसम्म बजारको एउटा सपोर्टको रूपमा अहिले चाहिँ बसिराखेको हामीले देख्न सक्छौँ। 50 दिनको मुभिङ एभरेज ब्रेक गर्न सकेन। त्यस्तै पिभोटको कुरा गर्ने हो भने पिभोटको लेभलभन्दा माथि बजार छ, हामीलाई पिभोटको पनि एउटा सपोर्टको आशा रहनेछ। 2756मा रहेको छ। सुपर ट्रेनले लामो समयदेखि प्यारलल बनाएको छ। धन्न तलतिरको यात्रा चाहिँ तय नगरोस्, यहीँ एउटा चाहिँ होरिजेन्टल लाइन नै क्रिएट गरोस् भन्ने हो। तर तलतिर बङ्गियो भने चाहिँ अलिकति डाउन साइडतिर आयो भने चाहिँ अलिकति नेगेटिभ भएर जान सक्छ। 200 दिनको मुभिङ एभरेज हाम्रो सपोर्टको रूपमा बसिराखेको छ होइन। ओभरअल हेर्दाखेरि त्यस्तो धेरै नेगेटिभ पनि छैन, तर पोजिटिभ भइहाल्ने सिनारियो पनि छैन। अहिले न्युट्रल टाइपको, वेट एन्ड सीको टाइपको चाहिँ बजार देखिन्छ भन्ने कुरा हो। बिहान पनि हामीले धेरै कुराहरू गऱ्यौँ। एउटा चाहिँ सिमेट्रिक ट्रायङ्गल प्याटर्न टाइपको देखिन्छ, माथिबाट चाहिँ लो लो बनाउँदै आइरहेको छ, तलबाट हाई हाई बनाउँदै गइरहेको छ। कुनै एउटा मध्यबिन्दुमा जोडिने ठाउँमा आइपुगेको छ। अब बजारलाई केही समयमा कुनै एउटा पोइन्ट चाहिँ ब्रेक नगरिकन सुख छैन भन्ने लाग्छ। त्यो खालको सिनारियो चाहिँ बजारमा देखिएको छ। ओभरअल आजको नेप्सेको बारेमा यति नै जानकारीहरू राखेँ। Thank you for watching.